प्रधानमन्त्री निवास बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरण यति बेला चर्चाको विषय हो। यस प्रकरणमा नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदार सहित 175 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। तर यस घटनाको तात्कालीन समयका प्रधानमन्त्री माधव कुमार नेपाल, जग्गा हत्याउने नेकपाका नेता विष्णु पौडेल, उनका छोरा नवीन पौडेल लगायतका व्यक्तिहरूलाई भने उन्मुक्ति दिइएको भन्दै यति बेला चौतर्फी रूपमा यसको विरोध भइरहेको छ। यसै सेरोफेरोमा नेपाल कम्युनिस्ट पार्टीकै नेता एवं प्रदेश नम्बर 2 कमिटीका अध्यक्ष प्रभु शाहले सामाजिक सञ्जाल मार्फत माधव कुमार नेपाललाई समेत कारवाही गरिनुपर्ने भन्दै आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उहाँ आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ, कार्यकारी सर्वाधिकार प्रधानमन्त्रीमा निहित रहेको प्रधानमन्त्रीय शासन प्रणालीमा सही वा गलत जुनसुकै कार्यको जिम्मेवारी स्वयं प्रधानमन्त्रीमा हुने कुरा स्पष्ट छ। तर ललिता निवास जग्गा प्रकरणमा प्रस्तावक मन्त्री दोषी र निर्णयकर्ता प्रधानमन्त्री निर्दोष भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय हास्यास्पद छ। प्रस्तावक मात्र दोषी र निर्णयकर्ता निर्दोष, यो कहाँको न्याय हो? यो संविधान र कानुन यसको बाधक हो भने यस्तो व्यवस्था हामीलाई चाहिँदैन। हिजोको सामन्ती व्यवस्थामा राजा र राजपरिवार बाहेकलाई मात्र कानुन लाग्ने प्रावधान गणतन्त्रमा पनि पुनरावृत्ति हुनु लज्जास्पद हो। सानालाई ऐन, ठुलालाई चैन कम्युनिस्ट सरकारका लागि सुहाउने विषय किमार्थ हुन सक्दैन। तसर्थ यस विषयमा सम्बन्धित सबैको ध्यान जान जरुरी छ।
You are watching Yoho Television HD. Stay connected.